Begin.
Begin the show.
ल यहाँ त पसल छैन त हौ, अलिक तलै पो रहेछ त।
ऊ पर छ।
ला बर्बाद भयो त। के अनि तिमीले कसरी भिडियो बनाएको? हेर्नु कस्तो राम्रो ठाउँ। वाउ। ल त अब बेबीले अँ गरेर बाटोमा बर्बाद भयो। ल हेर्नुहोस् यहाँ पनि वाइवाईको खोल, प्लास्टिकको बोतल। ल हामी चाहिँ यहाँ आइपुग्यौँ है, यो ट्राउट माछा भएकोमा, सिरुपाते ट्राउट फार्म भन्नेमा। ट्राउट हो अरे। ल ट्राउट माछा। यहाँको स्पेसल चाहिँ फिसै हो। ओ my God, यहाँ त कस्तो राम्रो रहेछ नि त है छोरी। ल यहाँ चाहिँ मेरो चाहिँ फुल किने। अब खाएर घुमेर मात्रै हुँदैन, काम पनि गर्नु पर्यो नि त। हेलो गाइस, हामी चाहिँ आज एकछिन बाहिर जाँदैछौँ स्याटरडे घुम्नको लागि। आज चाहिँ हामी जङ्गल जाने प्लान छ। हजुर ल
वाइल्ड एनिमल हामीले टाइगर देख्छौँ।
आज कहाँ जाने अरे छोरी हामी?
जङ्गल।
जङ्गल जाने हो नि त। ल अब जङ्गल जानु आँटेको हाम्रो।
जेनीलाई हेर्नु न यति।
जेनीले हेरिसक्यो। पापाले बाइक निकाल्दा हामी चारजना जाने अरे बाइकमा, अब गाह्रो चाहिँ हुन्छ होला है।
जेनी धुर्सा म मेरो ढाडमा बस्छ।
सुत्ने हो कि?
खै सुत्छ।
ल हामी चाहिँ गोदावरीको जङ्गल जानु आँटेको। ल तिमी क्लोज गर है डोर, ल भित्रदेखि लक गरेर आउनु। फेरि मान्छे जान्छ नि त। ल फाइनल्ली हामी चाहिँ यहाँ आएर हावा खाँदैछौँ है त। यो बाहिर अघि खिच्न पाएन, धेरै गर्मी भएर कस्तो मिठो हावा आयो, यस्तो गर्मी भएर थियो। यो मान्छे यहाँ हावा खाँदैछ है। यहाँनिर मन्दिर रहेछ देवीहरूको। अब यहाँदेखि चाहिँ उयो माथि हो कि जाने चाहिँ हिँड्ने। पहिला हामी यो सानो हुँदा गएको थियो, अब ऊ पनि सानो हुँदा जाने
आज
है। यस्तो छ, यस्तो छ। मेरो छोरी सानो हुँदा आएको थियो यहाँ है। यस्तो छ खोइ। के ल छोरी हिँड ल, let's go. यहाँनिर त माछा थियो, खोइ माछाहरू रहेछ।
उता पर छ है मामा।
ल हिँड हिँड हिँड। अब let's begin.
Begin the show.
So होइन वक
भने के हो?
हिँड्ने नि हौ।
कि होइन यस्तो गरेपछि आई।
यहाँदेखि हिँड हिँड, तिमी अगाडि हिँड त अगाडि। ल झऱ्यो, सक्स झऱ्यो। अब यहाँदेखि चाहिँ हामी यता हिँड्ने हो। पहिला हामी पानी किनेर आउँछौँ। पापा यहाँ बेबीसँग बस्दै गर्छ। ल यहाँनिर हो यस्तो यस्तो ठाउँ चाहिँ। ल हिँड यता।
कता हुन्छ?
हँ मोबाइल ल ल हिँड नि तिमी अगाडि हिँड त।
मामा कता छ? मामा कता लाने?
के पानी? ल यहाँ त पसल छैन त हौ, अलिक तलै पो रहेछ त।
ऊ पर छ।
ला बर्बाद भयो त, निकै पो हिँड्नु पऱ्यो त है छोरी। अन्ली ह्यान्डली फुट है। ल पानी पाएँ हामीले त्यहाँनिर, हाम्रो हेलमेट र ज्याकेटहरू त्यहाँ राख्यो, धेरै हुन्छ अब माथि हिँड्न जाँदाखेरि, त्यही भएर।
मामा एउटा
अँ हुँदैन, मिल्दैन। ल हामी हिँड्न थाल्यौँ है त जङ्गल। सर्ट वक है, हाम्रो धेरै हुँदैन बच्चाहरूसँग। अनि पापा र हो
मलाई थाहा छ यो। नाना पनि आउनुभएको थियो।
हो र
यता फोटो
ए ल होइन होइन, खै पापा कहाँ पुग्नुभयो?
पापा
पापा र बेबी त छैन त है। खै त यस्तो पसिना पसिना भयो, म त कति छिटो थाकेँ त छोरी, नहिँडी थाकेँ त। हँ ल खै त आमा कहाँ छिटो गएको कि मान्छे हरायो त? छैन त पापा त। हँ छोरी, अब ऊ पनि भिडियो बनाउने अरे। प्रभु, where is your dad?
I don't know. म यहाँ भिडियो बनाएको छु।
के अनि तिमीले कसरी भिडियो बनाएको? Where is your dad? Oh my gosh, is he your dad? कस्तो माथि पुगिसक्नु भएछ नि त।
माथि पुगेछ।
आमा
ऊ माथि पुगिसक्यो।
अन्त कसरी हामी त्यहाँ माथि पुग्ने? मेरो छोरी पनि छिटो हिँड्दैछ, मलाई अघि नै थाकेको त छिटो भन्दै थियो।
हेर्नु कस्तो राम्रो ठाउँ। वाउ, त्यहाँ चाहिँ जोडीहरू रहेछ है त। सुन्ला जोडीले फेरि। अहिले चाहिँ केटीले के बोकेको छैन, भोलि सबै केटीलाई भोकाउँछ। हेर्नुहोस् कस्तो राम्रो जङ्गल, यो ध्वजा लाएर कलरफुल। ओह my gosh. लु त अब बेबीले अँ गरेरै बाटोमा बर्बाद भयो। झोला पनि बोकेन, केमा हालेर बोक्ने हो। ओह they diaper नि अहिले यहीँ छोडिराख्नुहोस्, भरे फर्किँदा लगेर जानुहोस् है। Oh my God.
Hello guys. खोइ पार्किङ गरेको के भन्छ त्यो पिकनिक गरेको, खोइ पिकनिक गरेको है। अनि उयो पनि गरेको। अनि त्यो डग यति क्युट थियो, अनि त्यही भएर त्यो डग यति यति सानो थियो, अनि त्यही भएर मैले उयो गरेको थिएँ है प्राय।
मान्छेलाई चाहिँ डाइरिया अलिअलि चल्दैछ, दुई तिनचोटि भइसक्यो। पानी त दिँदैछु, के गर्ने होला, जङ्गल ल्याइदियो। हिँड हिँड, चुरो नलगाउनु छोरी, ल हिँड, ल जाउँ जाउँ।
के छ खाएको पानी?
हामी चाहिँ यसरी आँप खाँदै हिँड्दैछौँ। छोरी पनि खान्छ, मिठो छ, ल हिँड। मेरो सानो फुच्चुलाई पो गाह्रो भयो जस्तो छ त डाइरिया, तर ऊ त एक्टिभ त एक्टिभ छ। कस्तो मिठो आँप रहेछ हौ। ए छोरी आउनु हौ, आँप मिठो रहेछ। म्याङ्गो
जुसी पनि
आँप हो कि म्याङ्गो? म्याङ्गो।
मामा त्यहाँ मान्छेहरू यही छ डेटिङ गर्दा।
यहाँ त सबै डेटिङ है। हँसो चाहिँ त हो। अस्ति पापा र मलाई पनि डेटिङ आउनु भनेको, यस्तैमा आउनु भनेको कि कहाँ जानु भनेको?
यस्तैमा
डेटिङ जानु भन्छ, कहाँ जानु हामी? हे अलिकति ठुलो स्वरले बोल्नै हुँदैन हो, अनि झगडा गऱ्यो भने के हुन्छ?
पानी छैन, सक्यो।
पानी उयोमा छ, त्यसले पुछ्नु न, छैन पानी,
पानीको पुस्नु के हुन्छ?
अर्को छ क्या यहाँ बोकेको पानी नै छैन। अब यिनीहरूलाई नि बाटोमा तिर्खा लाग्यो भने दिनु परेन, 4-5 घुट मात्रै हो आधी।
धेरै माथि जानु हुँदैन।
कस्तो ढिलो हो भन, म्याङ्गो खाँदा खाँदा त्यहीँ बसेको कस्तो होला हौ। अब यस्तो भयो, छिटो आऊ छिटो, पानी त यति छ हौ। आलु त कहाँ हौ, मजाले त जाँदैन। लु लु, अब मुख पनि त्यसले पनि पुस्छ। लु भयो भयो, छैन पानी त।
मुख दिनु न।
लु अब यति त राख्नु पऱ्यो नि अहिले यहाँ।
ए पानी खाने।
अब बेबीलाई पनि चाकिदियो, अलिकति राखिदियो है। 2 बोतल ल्याउनु पर्छ, एक बोतल मात्रै ल्याएर हो। यो गीत चाहिँ अब मेरोमा यहाँ उयो हुन्छ, के भन्छ, कपिराइटमा पर्छ यस्तो गीत आयो भने त।
के जङ्गलको वाइल्ड एनिमल हुन्छ के?
खै वाइल्ड एनिमल कहाँ गयो? छैन छैन ट्रेजर। ल अब यहाँदेखि माथि चाहिँ हामी गएनौँ, उयो नजाने रे यहाँभन्दा माथि डर लाग्यो अरे जङ्गलमा। यस्तो डराउँदैन त, केही त आउँदैन यहाँ, के आउँछ?
पानी।
अँ ल हिँड। कस्तो त्यो फोहोर बोकै फोहोर फ्याँक्नु हुँदैन जङ्गलमा, किरा नि कराउनु थाल्छ। अलिअलि पानी पर्दैछ। ल हामीले केही पनि भेटाएन जङ्गलमा, अब फर्किँदैछौँ हामी। आज आधी घन्टा चाहिँ हिँड्यो कि कति हिँड्यो हो, कति भए पनि रिफ्रेस भइयो। अब यिनीहरू ठुल्ठुलो भएपछि आउनुपर्छ अलिक। छोरी लड्छ बिस्तारै हिँड, सानो छ भने अलिक ठुलो भएपछि।
त्यति बेला जङ्गल घुम्यो भने मजा हुन्छ। मलाई त अब जङ्गल घुम्नु मनपर्छ, खोला नाला झर्ना। गयो गयो भन्दैछ। यसलाई पो अलिअलि डाइरिया भएर टेन्सन भयो त। के अस्ति के खाएर डाइरिया, अन्डा खाएर होला, यति घिउ पनि धेरै खाएको थियो, त्यसले हो कि। ल दुःख लाग्दो कुरा है, यहाँ धेरै मैलाहरू देखेँ मैले बाटोमा। यसरी चाहिँ नफ्याँक्नु होला बाटोतिर। जङ्गल हामीलाई मात्रै होइन, हाम्रो जेनेरेसन मात्रै होइन, आउने पुस्तालाई पनि यस्तै सफा हेर्ने बनाउनुपर्छ। अब यस्तो फोहोर भएपछि त कहाँ हुन्छ यो त, खाँदै फ्याँक्दै हिँडेको छ, के गरे हो सबै। यहाँ त सभ्य मान्छेहरू नै पश्चिम त काठमाडौँको हो नि त, पढे लेखा मान्छेहरू। व्यवहार चाहिँ व्यवहारमा पनि हुनु पर्यो त्यो कुरा। खाने हामी पनि बोकेर आएको छौँ है, तल लगेर फ्याँक्ने, तल डाइपर राखेको छ त्यो लगेर जाने हो। मेरो छोरीले प्लास्टिक बोकेर हिँडेछ है, तल डस्टबिन फ्याँक्नुपर्छ है छोरी। यस्तो गर्नु पऱ्यो। यो बाटोमा कति ठाउँ रहेछ, यसरी अलिअलि अलिअलि गर्दै फोहोर गरेपछि त यो ठाउँ त फोहोर हुन्छ नि, अनि पछि हेर्नै नआउनुहुन्छ। यो ल हेर्नुहोस्, यहाँ पनि वाइवाईको खोल, प्लास्टिकको बोतल के केहरू फ्याँकिरहेछ। यहाँ हुन चाहिँ यहाँ तल समिति रहेछ वनको, तिनीहरूले यो इन्ट्री हुँदाखेरि 10 रुपियाँ उठाउँदो रहेछ, उनीहरूले हामी सफा गर्छौँ भन्दै थियो होइन। अनि तर आफैले फोहोर नगर्ने के, फोहोर गर्नु हुँदैन, फोहोर गऱ्यो भने राम्रो हुँदैन। ल यहाँ पनि फ्याँकिरहेछ पानीको बोतल, डल्लै बोतल छ यो त, के गरे होला। अब यस्तो कार्य नगरौँ है त। है त बियरको क्यानहरू फ्याँकिरहेछ त्यहाँ यताततै बोकेर हिँड्ने नि, आफूले खाएको कति नै हुन्छ र, हल्का त हुन्छ, त्यो गर्नु भएन नि। ल यहाँ हामी एकछिन बस्यौँ, यसलाई बुबु खुवाएँ मैले, अनि अब जाने हामी यतादेखि आएको। ल हिँड हिँड है है, बुबु खाएर अब क्या दामी आउँदो रहेछ यहाँ, एउटा फोटो खिचिदिउँ, कस्तो दामी आउँदो रहेछ त यहाँ त। किन माथिबाट छिटो आएको अरे? के गर्नु लगाएको अरे छोरी?
खानुलाई।
के खानु अरे?
ललिपप।
अघि जाने बेलामा किन्नु मात्रै नकिनिदिएको त छिटो छिटो जाऊँ भनेको त डर लाग्यो भने त भए त ललिपप खानुलाई पऱ्यो। कस्तो मान्छे रहेछ हौ आना, कस्तो खालको छ नि खानु। ल यहाँ चाहिँ यस्तो छ, यहाँ तदेखि आउने हो हामी, अनि यहाँदेखि उकालो पनि जान्छ है, माथि फुलचोकी जानु पऱ्यो भने चाहिँ यहाँदेखि जाने हो। अनि ठ्याक्कै यतापट्टि छ, यहाँदेखि चाहिँ हामी यो बाटो छ है त। ल जाऊँ जाउँ, हाम्रो बाइकहरू त्यहाँबाट छ।
अघि तलको खेल्ने भने होइन।
ल अब हामी लास्ट यहाँदेखि चाहिँ जाँदैछौँ, अब पर खाजा खाऊँ ल, अहिलेलाई यति। ल हामी चाहिँ यहाँ आइपुग्यौँ है, यो ट्राउट माछा भएकोमा, सिलुपाते ट्राउट फार्म भन्नेमा। दुईवटा भएर कन्फ्युज भएर पहिला हामी आएको थियो, कुन हो कुन हो, यहाँ तल्लोपट्टि नै रहेछ, यहाँ हो कि त्यहाँ, यहीँ हो भन्छ, पुरानो चाहिँ यही। यहाँ चाहिँ फिस हुन्थ्यो, यहाँ फिसिङ गर्नु पाउँथ्यो, खोइ अहिले के छ हो रहेछ क्या, यस्तो हुन्छ। ओ फिस देख्यो, फिस छोरी, ओ my God, trout हो अरे। ल ट्राउट माछा पुरा पानी चलाएर माछा छ छ छ। ल हिँड्नु हिँड्नु, अब मन पऱ्यो माछा खाने खाने कि नखाने? यस्तो पानीमा जाँदैछ
हामी यता फिसिङ गर्ने, यतापट्टि आउनुहोस्।
खै यहाँदेखि हिँडेर आफै निकाल्दा नि हुन्छ, तिमी त सक्दैन होला फिसिङ गर्नु।
त्यहाँ चाहिँ अलिकति छ।
ओ my God, कत्रो ठुलो माछा। एरोन, हँ? एरोन।
बसौँ त।
अलि बच्चाहरूलाई राख्ने ठाउँमा बस्नु। यहाँ चाहिँ एकदमै भिड भिडै छ, आज शनिबार भएकोले होला एकदम भिड है। मान्छे मान्छे छ जताततै। कत्रो बनाएछ क्या यता, सानो थियो पहिला हामी आउँदा त, अहिले त त्यो ठुलो छ। यहाँ चाहिँ बर्थडे हुँदो रहेछ। ट्री हाउस, छोरी ट्री हाउस भन्दै थियो होइन, ट्री हाउस चाहियो भन्दै थियो। यहाँ बर्थडे सेलिब्रेसन हुँदो रहेछ। कति धेरै मान्छे हो। ओ my God, कस्तो रहेछ ठाउँ। ओह थाक्यो।
चप्पल।
वा माछा निकाल्ने कि है।
माछा निकाल्नु हो कि होइन?
ल यस्तो रहेछ यहाँ बस्ने भुइँमा, यिनीहरू खेल्छ नि। ल ल छोरीको फेभरेट के अरे यो चाउमिन।
चाउमिन। चाची अलिकति हाल्यो।
यहाँ त के कहाँ फुटेछ यो मेरो मोबाइल यस्तरी अगाडि चट्टै फुटिरहेछ त।
खोइ हेरौँ।
यहाँको चाहिँ स्पेसल, यहाँको स्पेसल चाहिँ फिसै हो। अब उसलाई दिनु हुँदैन है, किनभने उसलाई डाइरिया चल्दैछ क्या, हाबी हुन्छ। छोरीले चाहिँ मजाले खाऊ फिस, ट्रट हो कि ट्रट हो कि ट्रट हो कि फिस हो, खाऊ न, यो खानुपर्छ, हेल्दी हो। ल खाऊ। पापाको डाइट आज यत्रो फिस रहेछ, खाइसकिन्छ क्या त। अझै एउटा छैन।
सुँग्नु सुँग्नु त।
ल हामी चाहिँ खाएर पनि हिँड्यौँ है। एक केजीले त डम्मै हुँदो रहेछ, बाफ्रे कस्तो मिठो, तर मिठो त्यही। अब चाहिँ जाँदैछु, अरू चाहिँ गइसकेँ, म चाहिँ निस्किँदैछु। ल हेर फिस हेर्दैछ। My God, घाम आयो, त्यति धेरै फिस छ है। यो माछा चाहिँ एकदम मिठो रहेछ। हामीले चाहिँ फिसिङ गरेन, आफै निकाल्नु पनि रहेछ क्या छानेर, उनीहरूले निकालिदिएको थियो। एकदम मिठो। पहिला पनि आउनु त आएको थियौँ हामी, सबै नयाँ बनाउँदैछ, पुरानो मात्रै थियो क्या पहिला त, यस्तो थिएन। ल कस्तो भयो? ए फिस देख्यो, सानो सानो फिस देख्थ्यो उसले।
म एक्लै जान्छु।
कहाँ? ल ल है बिस्तारै जाऊ है, बी केयरफुल। ल माछा निकाल्न जानुहुँदैछ है, कसरी निकाल्छ माछा। अब खाने अर्डर आयो होला नि त, यसरी निकाल्ने हो क्या माछा। अनि तिमी सक्छौ त यसरी निकाल्न? अघि निकाल्छु भनेको होइन। ला ला ल लक्कीली बाँच्यो। ओहो ल एउटा बाँचेर गयो, बिचराहरूलाई कति डर लाग्छ होला क्या। ला ला मर्छ अब यो है। ल
यता आउँदा।
भयो भयो, नजाऊ बाहिर चिप्लेर त्यो पानीभित्र छिर्नु। ल तिमी अब के गर्ने त, आज मजा भयो है?
माछाहरू माछाहरू
माछाहरू हेर न, फिस राम्रो
कलरफुल भएको छैन।
कलरफुल, एकदम भिडा भिडेर आज स्याटरडे पनि हो नि त। कति धेरै मान्छे। यो कति सानो थियो पहिला, कति ठुलो बनाएछ।
एकचोटि जाउँ।
ऊ यहाँ पल्लोपट्टि पनि अर्को पनि छ है, यो चाहिँ पुरानो हो, हामी यहीँ आएको थियो। त्यो भिड के। ल यहाँ चुज गर्दैछ फिस। ओके let's go छोरी। ल यहाँ चाहिँ बच्चा खेल्ने ठाउँ पनि रहेछ है। ल यहाँ नेपाली स्टाइलको घर, ओ दामी रहेछ यहाँभित्र। हामी चाहिँ कुनीमा बस्यौँ। मेरो छोरीले त पाइहाल्यो नि खेल्ने, अघि देख्यो, अघि यहाँ पठाइदिनु पर्दैछ बिचरा माथि अर्को साइडमा बसेर। ओ my God, यहाँ त कस्तो राम्रो रहेछ नि त है छोरी, मिस भयो नि।
झन्नै मिस भयो है। ल खेल खेल। कहाँ खोल्यो तिम्रो जुत्ता चाहिँ? हो ल, आम्माम, कस्तो दामी बनाएछ यता। खा ठुलो बनाएछ। आम्माम, घामेर। यहाँ माथि पनि यस्तो रहेछ। यहाँ आउनु होला, राम्रो छ यो ठाउँ। हजुर।
हेर्नु न।
अँ अँ बेबीलाई पनि खेलाउनु न, त्यसलाई नि यहाँ खेलाउनु न, त्यो नानीलाई। ऊ यहाँ हौ, यहाँ स्लाइड क्या खेलाउनु न। ल हात समाएर गराउनु के, कस्तो मान्छेहरूलाई क्या गराउनु त उ त्यहाँ यहाँ अलिअलि। किन हुँदैन? ए कस्तो भयो जेन्यु? ऊ खुसी हाँस्दैछ, देख्नु भयो? उसलाई मन पर्यो हो। अबे हाँसेको न। भयो नखेलाको? खोइ अर्को कहाँ गयो? हरायो त छोरी खोइ। खेल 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 खेल। ओहो, अघि मैले सोच्दै थिएँ यत्रो ठुलो उयोमा बच्चाहरूको लागि खेल्ने चाहिँ बनाएर रहेछ भनेको त बनाइदिएको रहेछ नि त यहाँ। खै पुस गर्नै पर्दैन त्यति खेल्नु। पुस भइरहेछ त अनि स्विङ गरिरहेछ त अनि। अँ त्यहाँदेखि धेरै हुँदैन नि त, छोटो छ नि त यो त। सानो जाउँ क्या, कति बेर खेल्यो त अनि? ल जाउँ, मजा आयो? ल हिँड हिँड, अब जाने, पापा गइसक्नु भयो। हिँड छिटो छिटो छिटो। ल यहाँ चाहिँ मैले चाहिँ फुल किनेँ। अब खाएर घुमेर मात्रै हुँदैन, काम पनि गर्नु पऱ्यो नि त। यहाँ आएर फुल किनियो अलिकति, धेरै त होइन, अब नानीहरूसँग आएको। यहाँ अलिकति किनेँ, अर्किड किनेँ। जङ्गलमा अर्किड भेटाइएन। यहाँ आएर यहाँ पुरा अर्किडहरू रहेछ क्या। यस्तो छ अर्किडहरू टन्ने। यसरी जाने फर्किने छु मै, अवस्था यस्तो छ। ल thank you for watching. अब नेक्स्ट सब्सक्राइब
And coming.
Next time है त। आज घाम खेलेर यसो